Hello everyone, welcome to our new video, and today I am going to discuss about or show you about the soil map of Nepal, how to interpret the data from the soil map of Nepal prepared by the National Soil Science Center. So for this particular topic I am going to speak in Nepali. Sorry for the inconvenience. And now from here I am going to start in Nepali. सर्वप्रथम मैले चाहिँ आफ्नो ब्राउजर ओपन गरिसकेको छु, यहाँनिर देख्न सक्नुहुनेछ। र म चाहिँ अब सिधै ढिला नगरी नार्कको सोइल म्याप जान्छु। म वेब पोर्टलतिर चाहिँ नार्कको यसरी हेर्न सक्नुहुनेछ। यो वेब पोर्टल चाहिँ यस्तो रहेको छ, soil.narc.gov.np। अब यहाँनिर एकचोटि स्क्रोल गरेपछि यहीँ माथि नै छ, लगभग यहाँ हेर्न सकिन्छ दुईवटा टाइपको छ। आज चाहिँ हामी दुइटै कुरालाई चाहिँ डिस्कस गर्छौँ। भन्दाखेरि सोइल म्याप भने पनि म यो दुइटै कुरालाई चाहिँ देखाउने छु। अब हामी चाहिँ सर्वप्रथम चाहिँ सोइल म्यापतिर जान्छौँ, ढिला नगरिकन। अब सोइल म्यापले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई कसरी सजिलो पुऱ्याएको छ, पहिला के थियो भन्दाखेरि पहिला चाहिँ हामीले सोइल टेस्ट गराउनु पर्थ्यो भने अहिले चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ आफ्नो ठाउँको आफ्नो जग्गाको बारेमा चाहिँ कस्तो खाले त्यो माटो छ, त्यहाँनिर के लाउँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ अब यहाँ क्षारीयपन, अम्लीयपनदेखि लिएर त्यसका सोइलका त्यो माटो बन्दाफेरिको त्यहाँनिरको सुरुको म्याटरहरूदेखि लिएर अर्ग्यानिक इनअर्ग्यानिक पार्ट सबैतिर हेरेर चाहिँ हामीले चाहिँ क्रप चाहिँ कस्तो खाले लाउँदाखेरि सुइटेबल हुन्छ भन्ने कुरा चाहिँ इजिली थाहा पाउन सकिन्छ यो सोइल म्यापबाट। अब म चाहिँ यहाँको इन्टरफेसहरूको बारेमा बताउन गइरहेको छु। यसरी हेर्न सकिन्छ, बायाँपट्टि टपमा चाहिँ यो प्लस साइन छ, यसले चाहिँ म्यापलाई जुम इन जुम आउट गर्ने हेल्प गर्छ अनि यसले घटाउन हेल्प गर्छ, र यो होम जस्तो बटनले चाहिँ यसको चाहिँ स्ट्यान्डर्ड लेआउटमा चाहिँ यसलाई यसरी ल्याएर राखेको हुन्छ। अब यसपछि हेर्न सकिन्छ यहाँ सो र हाइड लेयर भनेर देखाएको छ। यसभित्र नै हाम्रो सबैभन्दा मुख्य कामहरू रहेको छ। सोइलका प्रोपर्टीका कुराहरू म्यापहरूका बारेमा यहाँ देखाएको छ, क्रपको बारेमा देखाएको छ, crop land, crop type, physical इलिभेसनहरू, यसको उचाइहरूका बारेमा, स्लोप भिरालोपनको बारेमा देखाएको छ। अनि यहाँनिर पूर्वाधारहरूको बारेमा यहाँनिर देखाएको छ, या हाइवेहरू देखाएको छ, बाटोघाटाहरू, नदीनालाहरू, मुख्य सहरहरू, विमानस्थलहरू, घरहरू, सोइलका स्याम्पलहरू, एग्रोभेट, ल्याब टेस्टहरू सबैको बारेमा चाहिँ यहाँ चाहिँ देखाएको छ। र यो बेस म्यापमा चाहिँ ओपन स्ट्रिट म्याप र चाहिँ सेटेलाइट इमेजिनरी चाहिँ दुईवटा मात्र बेस म्याप राखेको छ यसमा, अरू पनि राख्न मिल्छ, अहिलेलाई चाहिँ त्यतापट्टि नजाउँ। यतिले पनि हामीलाई एकदम इनफ काम गर्छ, धेरै राम्रो काम गर्छ। अब यति भइसकेपछि चाहिँ हामीले यहाँनिर सोइल प्रोपर्टी म्यापहरू हेर्न सकिन्छ यहाँनिर। अब यो सोइल प्यारेन्ट सोइल म्यापले चाहिँ के देखाएको छ भन्दाखेरि हाम्रो ठाउँको अथवा हाम्रो नेपालको यो ठाउँमा चाहिँ कस्ता कस्ता रकहरूबाट हाम्रो सोइल फर्मेसन भयो त नि, त्यो सोइल कस्तो रकबाट फर्मेसन भएको भन्ने कुरा चाहिँ यसरी देखाएको छ। अब यति भएपछि चाहिँ यतापट्टि हेर्न सकिन्छ यो सोइल पिएच हाम्रो अर्को म्याप रहेको छ। यसमा चाहिँ अम्लीयपन र क्षारीयपन दुईटा कुराहरूलाई चाहिँ देखाएको छ राम्रोसँग, यहाँनिर हेर्न सकिन्छ। यसको लेभलहरू पनि सबै छुट्याइदिएको छ, यो इन्डेक्ससँग हेर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि यसबाट के फाइदा हुन्छ भन्नुभयो भने हाम्रो चाहिँ अब बढी अम्लीयपन चाहिने कुनै त्यस्तो बालीनाली छ भने हामीले हेरेर यहाँनिर हेर्न सकिन्छ। यी झापातिर चाहिँ, झापा एरियामा चाहिँ बढी अम्लीयपन एसिडिक सोइल चाहिँ त्यतापट्टि छ, त्यतातिर चाहिँ बढी एसिडिक फेभर गर्ने क्रप लगाउँदा चाहिँ बढी उत्पादन हुन्छ भन्ने कुरा चाहिँ यसरी हामीले चाहिँ बुझ्न सकिन्छ। अब यति गरिसकेपछि त्यस्तरी नै हामीले अरू डाटा पनि इन्टरप्रेट गर्न सक्छौँ। अर्ग्यानिक म्याटर, प्राङ्गारिक तत्त्व, अर्ग्यानिक म्याटरको बारेमा चाहिँ हामीले यसरी हेर्न सकिन्छ, कुन ठाउँमा कस्तो खाले कति मात्रामा चाहिँ अर्ग्यानिक म्याटर छ भन्ने कुरा यसले देखाएको छ। अब यो टोटल नाइट्रोजन भयो, पोटासियम छ, यो इलिमेन्ट्सहरू यतापट्टि यो सबै boron, zinc, silt, sand, clay, यिनीहरू सबै म्यापमा चाहिँ यसरी देखाएको छ। अब हामीले यहाँ हेर्न सकिन्छ कस्तो खाले हामीलाई चाहिएछ, के फेभर गर्छ, हामीले के बाली लाउँदैछौँ भन्ने कुरा सबै हेरेर चाहिँ अनि हामीले चाहिँ आफूले लाउने बाली चाहिँ फिक्स गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ पछि उत्पादनमा चाहिँ राम्रो मुनाफा आउन सक्छ, राम्रो उत्पादन हुनसक्छ। त्यो जमिनको उत्पादन का तत्त्वहरूलाई ख्याल गरेर गर्दाखेरि चाहिँ हाम्रो बालीलाई चाहिँ धेरै फाइदा पुग्न सक्छ। यसले चाहिँ त्यसमा चाहिँ राम्रो एकदम उत्कृष्ट काम गरेको छ यो सोइल म्यापले। यो एकदम एउटा राम्रो उदाहरणीय काम हो नेपाल सरकारको। नेसनल सोइल साइन्स रिसर्च सेन्टरले चाहिँ यो प्रिपेयर गरेको छ। अब यसरी हेर्न सकिन्छ यहाँ crop land, crop type, elevation, slope मैले अघि नै भनिसकेँ। यति गरिसकेपछि चाहिँ अब हामीले चाहिँ अब यो भनेको चाहिँ कस्तो हुन्छ भन्दा drag and drop functionality for GPS and KML भनेको छ। अब हामीले तपाईहरुले काम गर्नुभएको आफ्नो क्षेत्रको चाहिँ यदि गुगल अर्थबाट अथवा जिपिएसबाट तपाईले पोइन्ट छ तपाईको ठाउँको भने यहाँबाट ल्याएर हालेर चाहिँ यहाँ म्यापमा देखाउँछ, त्यो गर्न सकिन्छ भनेर यो चाहिँ राखेको हो। एक्सपर्ट म्याप भनेको आफूले यो म्याप चाहिँ अब कसरी PNG format अथवा केही फर्मेटमा आफूले डाउनलोड गर्न सकिन्छ। अब यो पोइन्ट एनालाइसिस भनेको चाहिँ आफ्नो ठाउँको बारेमा चाहिँ अब आफ्नो जग्गाको बारेमा चाहिँ यहाँ अनलाइनबाटै वान क्लिक गरेर चाहिँ यसरी चाहिँ एनालाइसिस गर्न सकिन्छ। जस्तै म देखाउँछु अहिले हेर्न सकिन्छ। यो चाहिँ अहिले हामी ओपन स्ट्रिट म्याप फर्मेटमा छौँ। म चाहिँ सेटेलाइट इमेजिनरीमा जान्छु। हेर्न सकिन्छ म चाहिँ ढिला नगरिकन एउटा ठाउँ लिइहाल्छु। ल हेर्न सकिन्छ यहाँनिर चाहिँ यो लगभग खेतीयोग्य जमिन छ, यहाँ बस्ती पातलो छ जग्गामा चाहिँ यो चाहिँ खेतीयोग्य एकदम उर्वर भूमि जमिन जस्तो देखेको छ। यो भरतपुर एरिया रहेको छ, हेर्न सकिन्छ सेटेलाइट इमेजमा। अब चाहिँ म चाहिँ पोइन्ट एनालाइसिस गर्न जाँदैछु। यसरी चाहिँ मैले एउटा यो ड्रपहरूलाई चाहिँ हेर्न सकिन्छ, ब्लू ड्रप छ यो, यस चाहिँ निलो छ अहिले चाहिँ। मैले जानेर राखेर क्लिक गर्छु, लेफ्ट क्लिक गर्छु, त्यहाँ चाहिँ फिक्स हुन्छ अनि येल्लो कलर देखाउँछ। त्यति गरिसकेपछि यतापट्टि चाहिँ हामीलाई एउटा विन्डो पपअप हुन्छ सोइल इन्फर्मेसन भनेर। यसरी चाहिँ हामीले यसको बारेमा चाहिँ longitude, latitude, parent soil, pH value सबैको बारेमा चाहिँ मैले अघि नै म्यापको सोइल प्रोपर्टीको बारेमा भन्दाखेरि सबै कुरालाई देखाइसकेको छु। आफ्नो ठाउँको बारेमा चाहिँ आफ्नो ठाउँको मात्र चाहियो, मेरो ठाउँको मात्र होस् डाटा भन्ने चाहिँ छ भने पोइन्ट एनालाइसिस गरेर ट्याक्क क्लिक गरेर के कस्तो भ्यालुहरू छ, के कस्ता तत्त्वहरू रहेछन्, अब कति मात्रामा छन् भन्ने कुरा चाहिँ यसरी हेर्न सकिन्छ। यहाँ हेर्न सकिन्छ यसरी चाहिँ यहाँनिर सोइल डाटाहरू सबै दिइसकेको छ। अब यति गरिसकेपछि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी चाहिँ क्रप म्यापतिर जान्छौँ। मैले अघि नै भने चाहिँ हामीले दुइटै हेर्छौँ। क्रप म्यापमा के छ भन्ने कुरा यो ट्याबहरूको फङ्सन भनेको त्यही हो, मैले अघिल्लो उसमा भने चाहिँ यो चाहिँ आफ्नो एरिया बाउन्ड्रीलाई पोलिगन एनालाइसिस, यो पोइन्ट एनालाइसिस भए चाहिँ यो चाहिँ पोलिगन एनालाइसिसमा हुन्छ, किनभने क्रप एरियाहरू भनेको कुराहरू चाहिँ पोइन्टभन्दा पनि एउटा सर्टेन एरियामा हुने भएको भएर चाहिँ यसलाई पोइन्ट एनालाइसिस चाहिँ छैन, यसमा पोलिगन एनालाइसिस चाहिँ छ। अब हेर्न सकिन्छ यहाँनिर एग्रो इकोलोजीको बारेमा हामीले स्टडी गर्न सकिन्छ, क्रप ल्यान्डको बारेमा, क्रप टाइपहरूको बारेमा। यो चाहिँ जोन 16वटामा बाँडिएको छ। म क्रप ल्यान्ड भनेको चाहिँ अब कस्तो कस्तो खेतीयोग्य जमिन र खेतीयोग्य नभएको जमिन एकदम अब यहाँनिर इन्डेक्स हेर्न सकिन्छ, राम्रोसँग देखिएको त छैन तैपनि यहाँबाट हेरेर आइडिया लाउन सकिन्छ यसको केसमा चाहिँ। अब क्रप टाइप भनेको कस्तो खाले क्रप टाइप भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। Wheat, sugar cane, maize, lentil, fallow भनेको चाहिँ जमिन, खेतीयोग्य जमिन भनेको हो त्यो भनेको चाहिँ। अब यति वेटल्यान्ड भनेको चाहिँ अब यहाँनिर गाउँको लागि उर्वर ठाउँ भनेको यो भनेको चाहिँ त्यही यहाँनिर क्रप टाइपमा देखाए जस्तै यहाँनिर हेर्न सकिन्छ। विट भनेको हरियो भेगमा चाहिँ विट चाहिँ एकदम राम्रो हुन्छ। यो पश्चिम एरियातिर चाहिँ नेपालगञ्जहरूतिर, धनगढीतिर चाहिँ गाउँको चाहिँ राम्रो उत्पादन हुन्छ, त्यही देखाएको छ यो म्यापले। अब यो मेज भनेको चाहिँ कहाँनिर राम्रो हुन्छ भनेर देखाएको छ मेजमा चाहिँ यहीँबाट हेर्न सकिन्छ, एउटै ट्याबले काम गर्छ यसको लागि चाहिँ। यहाँ हेर्न सकिन्छ मेज भनेको पहेँलो एरिया भनेको चाहिँ अनि जुम गर्ने हेर्न सकिन्छ। जुन चाहिँ पहेँलो भेग छ त्यसमा चाहिँ मकै चाहिँ खेतीयोग्य जमिन छ भनेर बुझ्न पर्यो। अब बाँकी भनेको चाहिँ अब यही भइहाल्यो क्रप सुइटेबिलिटी, कहाँनिर चाहिँ राम्रोसँग खेती हुनसक्छ, मकैको खेतीको सुइटेबिलिटी भनेर चाहिँ यसरी 5 भागमा चाहिँ विभाजन गरेको छ। Highly suitable, suitable, moderately suitable, least suitable, not suitable भनेर यसरी। अनि राइस मेज सुइटेबिलिटी भनेछ, यसरी गर्न सकिन्छ। टोमेटो सुइटेबिलिटी भनेको चाहिँ यसरी नै म्याप यसले देखाउँछ, यहाँनिर हेर्न सकिन्छ है म्याप टोमेटो सुइटेबिलिटी। अब यो डार्क ग्रिन भएको भनेको चाहिँ हाइली सुइटेबल ल्यान्ड भयो। त्यस्तै गरेर यो नट सुइटेबलमा चाहिँ यो माथिल्लो भेगमा चाहिँ अब हिउँहरू पर्ने ठाउँमा त अब टमाटर हुने कुरा आएन, त्यही भएर त्यही देखाएको छ। यसरी चाहिँ मैले चाहिँ अब भनेअनुसार सोइल म्याप र क्रप म्यापको बारेमा दुइटैको बारेमा भनेको छु। केही नबुझेको, बुझ्न नसकेको केही कुरा भयो कमेन्टमा राख्न सक्नुहुनेछ। त्यति भन्दै अहिलेलाई चाहिँ मैले यो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।